यत्रो ठुला बाटा चाहिएका थिएन पहाडमा बाटा थिए, मोड काट्ने हुन्थ्यो, तर 11 मिटरको बनाइदिएछ। किन बनाइदिएछ भने त्यो पनि ऋण खोजेर। अहिले 36-26 खरब हाम्रो ऋण छ, अब हामी ब्याज तिर्न सक्दैनौँ। भैरवारी यहाँ चाहिँ नि पोखरामा एयरपोर्ट बनाइदिएको छ, नचल्ने सेल्फी खिच्ने एयरपोर्ट चलाइदिएको छ। मैले सोध्न पर्दैन, अब त्यो ऋण कसले तिर्ने, त्यो ब्याज कसले तिर्ने? हाम्रो बच्चाले त तिर्न पर्यो नि, चल्ने गराउनु पर्दैन। सुनोलदेखि पोखरासम्मको ठुलो बाटो 4 लेनको बाटो बनाइदिए भए त करोडौँ इन्डियनहरू यी मुक्तिनाथ दललाई पोखरा घुम्न आउँथ्यो नि। त्यो बुद्धि, त्यो सोच कस्तो भने एउटाले डलरदुरमा सभा हल माग्छ, एउटाले झापामा सभा हल माग्छ, नेपालीको सेन्टरमा माग्दैन। तिनलाई कसले पताउँछ? मेरा पो नेता भएन र मन त दुखी हुन्छ नि सबैको।
म त यहाँ कार्यक्रममा छु यहाँ अहिले।
यो कुरा हो। ल्याएर उसले गीत गाउँछ, मरे कहिले मरे मरे भन्छ, कहिले ढले ढले भनेर गीत गाइदिन्छ। संस्कारै छैन। म को भन्ने पहिचानै छैन कि म को नभनेपछि पहिचान नभएपछि मुलुक कहाँबाट बन्छ? त्यस कारण यो कृषिलाई हामीले बढाउन सक्नु पर्थ्यो। हामीले खानलाई करेसबारी गरौँ।